अब चल्छ। अनि मम्मी आउनुहुन्न,
ए आमा आउनुभयो नि,
पाइली आउनु भएको थियो होला, उकालो भयो, बुढा पनि दुख्या सक्दिनँ बा भन्ने।
परि आउनुभयो, खुट्टा दुखेको छ भन्नुभयो।
यदि त्यो बिहामा आएर
लौ ल तिमीहरू जाऊ, जसरी जाऊ भन्नु, म जान सकिनँ, मन लागेको छ भनेको मामालाई।
फेरि त्यही शिवको बिहामा आउनुभएको थियो। ज्यान बेला उता पुगेर रोकेर गएँ नि। मलाई पनि कस्तो लाग्यो कस्तो लाग्यो ज्यान उता बिदा गर्नु सबै बिदा गर्नु भयो ल ल भन्यो। अनि पछि गइकन भेटिकन आमासँग गएर अनि बाबु बस्यो। रातभरि दिएर बस बस भन्यो। अनि 6 बजी नै म गएर हेरेर आएँ। अनि तल गएर नि कलम फलाना हेरेँ नि राजु भन्दा उता खुरखुरी आइरहनु भएको रहेछ। आएपछि त्यहाँबाट मैले त देखेँ।
मुनि रहेछ।
अनि भान्साले बोक्नु अनि त्यहाँ सुरको सभा
मुनि समाऊ, मुनि समाऊ, मुनि समाऊ,
अनि बाबालाई सोध्नु
मुनि लैजाउँ है
बा अब आउनै छोड्नु भयो कि आउँदै आउँदैन बा आउँदै
नानी।
कति वर्ष भयो आउनु?
मगी
यत्रो वर्ष भयो।
होइन, सानदिदीको ज्वाइँ पनि आउनु छोड्नुभयो।
कहाँ छोड्यो भने जे पनि हुन्छ नि अब त्यो।
यहाँ बस्छु
दाइ बस्नु न, अटाउँछ।
होइन, ठिक छ, होइन होइन, यतापट्टि छ, बस्छु, भित्रपट्टि बस्छौँ यसो अलिअलि।
यहीँ भइहाल्छ, यहीँ आनन्द हुन्छ नि,
बाहिरै मजा
ल यही हुन्छ, ल ल्याउ ल्याउ अलिअलि अब खाजा खुजु खाऊ।
कायदा हुन्छ यहीँ।
अब अहिले पछि आज त यहीँ बस्ने हो, सबैजना कहीँ जानु पाइँदैन हो।
फेरि उहाँ मुनि
पानी आउनु लाग्यो
पानी ठुलो पऱ्यो भने यहीँ बस्ने हो, रोक्यो भने जाने।
अब पानीमा भर पर्ने कुरा हो।
पानी त ठुलो आइदियो हुन्छ।
आज त अलिक साइड गरी बस्नु
झ्याप्पै लाएर
यो त नरे छोरो
यहाँ भान्साले
मैले बोकेँ अहिले।
रोटी एउटा झिकिराख्नुपर्छ कि
पापा खान जाऊ बाबा हेर त्यो पापा यहाँ बस्नु त
दिदी बाबु
यो रोटी एउटा चाहिँ झिकिराखौँ कि अहिले कहिले थप्ने?
खाऊ छोरी खाऊ।
छोरो, उहाँ बसेर खा त, अगाडिपट्टि भयो।
भान्जा
हुन्छ हुन्छ।
हुन्छ, यतापट्टि राख नि छोरो, यहाँ राख। खानु रोटी धेरै हुन्छ, एउटा मात्रै राख्ने अनि।